झापा 5बाट बालेन शाह।
बालेन शाह उठ्ने अरे त्यहाँ झापा 5बाट, उहाँलाई त हामी हराइहाल्छौँ।
त्यो विषयमा अलिकति त
अब त्यसै
बालेन शाहलाई तपाईँले हराउने?
झापामा गएर सोध्नु न, त्यहाँ कुकुर बिरालोलाई सोद्धा म्याउ भनेर माटो भन्छ क्या।
मेयरबाट कहिले राजीनामा दिनुहुन्छ त हर्क साम्पाङ?
अब समय आइहाल्छ।
होइन, भ्रष्टाचारीहरूले, ठगहरूले विभिन्न खालका जालसाज गरेर नेपाली जनतालाई अन्यायमा पारिराख्ने, अत्याचार गरिराख्ने, होइन, शोषण दमन गरिराख्ने मान्छेहरूले चुनाव जित्नु हुँदैन। ती सबैजनालाई नेपाली जनताले यसपालि होइन आफ्नो मताधिकारबाट, आफ्नो सबैभन्दा ठुलो अधिकार मताधिकार प्रयोग गरेर देशको स्वाधीनता बेच्ने, नदीनाला बेच्ने, समान सन्धि सम्झौता गर्ने, आज एउटा भन्दैछ भोलि अर्को भन्ने, होइन, एक महिना पनि नटिक्ने आफ्नो अडानमा, त्यस्ता खालको अस्थिर अराजक र त्यो खालको चाहिँ तपाईँको भिजन नभएकाहरूलाई, होइन, त्यो खालका तपाईँको चाहिँ इमान्दारी नभएकाहरूलाई यसपालि नेपाली जनताले दण्डित गर्नुपर्छ। चुनाव चिन्ह माटोमा भोट हाल्नु भनेकै त्यसलाई दण्डित गर्नु हो। चुनाव चिन्ह माटो, होइन, यसमा भोट हाल्नु भनेकै, चुनाव चिन्ह माटोमा भोट हाल्नु भनेकै उनीहरूलाई दण्डित गर्नु हो। म त्यो भन्न चाहन्छु। सबैजना लाग्नु होला, बडो उत्साहका साथ एकदमै धेरै मन दिएर लाग्नु होला। सबैजनालाई म हृदयदेखि सलाम गर्न चाहन्छु। श्रम संस्कृतिमा आबद्ध हुनुभएका सम्पूर्ण श्रमदाताजीहरू, श्रम संस्कृतिलाई देश विदेशबाट माया गर्नुहुने सम्पूर्ण समर्थक शुभेच्छकजीहरू, तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यो चुनाव चिन्ह माटो, होइन, यो चुनाव चिन्ह चिनाउनका लागि तपाईँहरू गाउँ गाउँले पुग्नुपर्छ, ठाउँ ठाउँमा पुग्नुपर्छ, होइन। तपाईँहरू आफैले पनि यस्ता तपाईँको चुनाव चिन्ह छापेर कोरेर कसरी हुन्छ, हाम्रो आमा बाबा अलिकति जब तपाईँको पुरानो पुस्तालाई चुनाव चिन्ह के हो भन्ने बारेमा तपाईँको चाहिँ नि अन्यलता हुनसक्छ, कन्फ्युजन हुनसक्छ। सो भएको कारणले चुनाव चिन्ह बोकेर सबैतिर पुग्नुहोला। म यहाँहरू सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु।
ढुकी बनेको छ बालेन शाह। बालेन शाहले चाहिँ प्रधानमन्त्री भएर चाहिँ यो देशमा चाहिँ 10 वर्षमा यति परिवर्तन गर्छ कि भ्रष्टाचारको पुरा अन्त्य गर्छ। ल हेरिराख्नु, तपाईँलाई मैले भनिरहेको छु। त्यतिखेर नि यिनीहरूले काम गरेन भने फेरि जनताहरूको गाली खान्छ के। एक चान्स त दिउँ न, हामीले कति चान्स, काङ्ग्रेसलाई कति चान्स दियो भन्नु त, एमालेलाई कति चान्स दियो, माओवादीलाई कति चान्स दियो। अब एकचोटि प्रधानमन्त्रीको कुर्सीमा राखेर कन्टीमा भोट हालेर बालेन शाह, रवि कुलमान घिसीलाई एकताल चान्स दियो। रविले नि गर्नु खोजे त पहिला हो, तर कसरी गर्नु सकेन भनेदेखि उसको शक्ति भएन कि 21 सिटमा गयो ऊ, तर भएन कि आफ्नो पुरै चाहियो नि त, सपोर्ट चाहियो नि त उसलाई। अब अहिले त बालेन प्रधानमन्त्री भयो त पुरा सपोर्ट हुन्छ, बालेन प्रधानमन्त्री हुन्छ, रवि गृहमन्त्री भयो भने त ओहो इटको जवाब ढुङ्गा से देगा भने जस्तो हुन्छ हो क्या। त्यस कारणले गर्दाखेरि दुईजना मिलेपछि राम्रो हुन्छ। कुलमान घिसिङ छ, हाम्रो बत्ती पनि अब हाम्रो काठमाडौँमा जाँदैन र सरकारी स्कुलमा फ्रीमा चाहिँ बालेन शाह चाहिँ प्रधानमन्त्री भने सरकारी स्कुलमा फ्रीमा पढाउनु पर्यो र हाम्रो शिक्षा फ्री हुनु पर्यो र हाम्रो अनि शिक्षा एक नम्बरमा फ्री हुनु पर्यो। अनि अर्को नम्बरमा भनेको मतलब चाहिँ अब भनौँ न बिजुली फ्री त अब हुनसक्छ, चाह्यो भने बिजुली पनि फ्री हुनसक्छ। हामीले बिजुली टन्नै खाने बेच्यो भने बिजुली फ्री।
हाम्रो चुनाव चिन्ह माटो सर्वत्र हुनुपर्छ, यत्र त्यत्र सर्वत्र हुनुपर्छ। यो चुनाव चिन्ह माटो बोकेर तपाईँहरू गाउँ गाउँमा पुग्नुपर्छ, ठाउँ ठाउँमा पुग्नुपर्छ। म सबै तहका श्रमदाताजीहरूलाई भन्न चाहन्छु, श्रम संस्कृतिमा आबद्ध श्रमदाताजीहरूलाई भन्न चाहन्छु, विदेशमा रहनुहरूले उनीहरूले पनि यसपालि चुनाव चिन्ह माटोमा, होइन, समानुपातिक प्रत्यक्ष दुवैतर्फ भोट हाल्नुपर्छ भनेर तपाईँको आफन्तहरूलाई, इष्टमित्रहरूलाई सबैलाई भन्दै गर्नुहोला। किनभने यी तपाईँका छैन अहिलेका नयाँ गठबन्धन भन्नेहरू पनि मैले बारम्बार भनिराखेकै छु, यिनीहरू ठगहरू हुन्, होइन। यिनीहरूले चाहिँ नि सोझा सिधा मान्छेहरूलाई गन्दैनन् पनि, गरिब दुखीको पेटमा लात हान्ने मान्छेदेखि लिएर गरिब दुखीको बचत, होइन, ठग्नेदेखि लिएर एमसिसी गर्ने, अनेक परीको ठग्ने, होइन, ठाउँ ढाँट्ने, हप्तै पछि ढाँट्ने, दिनै पछि ढाँट्ने मान्छेहरूको झुन्ड मात्रै हो त्यो। पुरानाले त तपाईँको गरेन गरेन, त्यो गर्ने कुरै भएन, उनीहरूले गर्दाखेरि नै देश यति पछि परेको छ। श्रम संस्कृतिलाई तपाईँहरूले 5 वर्ष देश चलाउन दिनुपर्छ है।
हामीले चलाउन पायौँ भने यो देशलाई यस्तो थितिगत बनाउँछौँ, यस्तो विधिगत बनाउँछौँ कि होइन ठुलो छलाङ हामी मार्छौँ। शिक्षामा त तपाईँको यति ठुलो चेन्ज हुन्छ, त्यही शिक्षाबाट नै ल्याएको चेन्जले चाहिँ यो देशको चाहिँ समृद्धि, यो देशको आर्थिक उन्नति र यो देशको तपाईँको उत्पादन, तपाईँको निर्माण र आविष्कारको क्षेत्रमा ठुलो हामी चाहिँ फड्को मार्नेछौँ। किनभने युवा शक्ति नै देशको मूल शक्ति हो भन्ने हाम्रो बुझाइ छ र युवा शक्तिलाई परिचालन गर्ने माध्यम भनेकै श्रम संस्कृतिमय शिक्षा होइन, त्यो खालको चाहिँ हामी अगाडि बढाउनेछौँ। सिमानाका कुराहरू होइन, सार्वभौम सत्ताका कुराहरू, स्वाधीनताका कुराहरू, यी कुराहरू जति हामीसँग छन् ती अरूसँग छँदै छैन, एक थोपा पनि छैन। यी कुराहरूले गर्दाखेरि श्रम संस्कृतिले यसपालि अमूल्य मत पाउनुपर्छ भन्ने मेरो दाबी रहेको छ। यहाँहरू सबैजनाको साथ सहयोग रहोस् भन्ने शुभकामना।
सबैभन्दा पहिला हर्क साम्पाङका समर्थकलाई कमेन्टमा आएर आफ्नो औकात देखाउन अनुरोध गरिन्छ। पछिल्लो समय हर्क साम्पाङलाई कसले कसरी हेरेको छ थाहा छैन, तर मैले नराम्रो तरिकाले नै हेरेको छु। किन भन्दा हर्क साम्पाङको विगत 4-5 वर्षदेखि लगातार समर्थक गर्दै आएको, समर्थन एउटा सच्चा समर्थक भएर समर्थन गर्दै आएको, तर पछिल्लो समय उहाँको बोलीको लगाम नभएका कारण उहाँको विरोध गर्न बाध्य अर्कै भएको छ क्या। किन भन्दा उहाँले पछिल्लो समय 2-4 दिन
अहिलेसम्म नि मेरो च्यानलमा तपाईँ च्यानल हेर्नु भएको छैन, च्यानल सब्सक्राइब गर्नुभएको छैन, बेल आइकन बजाउनु छैन भने आजसम्ममै तपाईँहरूले मसँग जोड्नु सक्नुहुन्छ। मसँग चाहिँ जोड्यो भने त के हुन्छ भने तपाईँहरूलाई त मैले त जहिले पनि जसले त भनौँ न देशलाई त यो अहिले एकदम भ्रष्टाचारको खिलाफ भइरहेको छ, यो नेताहरू भइरहेको छ नि, को प्रधानमन्त्री बन्ने, को के बन्ने, यो पहिला केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड अहिले पनि मन्त्री बन्ने भनेर चाहिँ बुढेसकालमा चाहिँ 75-80 वर्ष पुग्ला त्यही पनि मन्त्रीको कुर्सी नछोड्नेहरूको लागि आज यो भिडियो बनाइरहेको छु। यो भिडियोलाई जति सक्छ त्यति सेयर गर्नु होला र दुईजना पागलले के भनेको छ त्यो पागलको बारेमा नि मैले भिडियो बनाइरहेको छु। त्यो पागलको नाम चाहिँ के हो भनेदेखि एउटाको नाम हर्क साम्पाङ, अर्कोको नाम ऋषि धमला। एउटा पागल सोध्ने, अर्को पागल उत्तर दिने, ठ्याक्कै मिलेको के तिनीहरू दुईजना पागलले। एउटा पागलले सोधेको कि प्रधानमन्त्री को हुन्छ यहाँ भन्दाखेरि अर्को पागलले के भनेको छ, हर्क साम्पाङ पागलले के भनेको छ, को हुन्छ, म त हो प्रधानमन्त्री, म त हो रे। त्यसलाई जनताले जिताउनु सक्नु पर्यो नि। के त्यो प्रधानमन्त्री भनेको के हो त्यो? अब उसको धरानको त्यो के 2000, 5000, 10,000, 20,000, 30,000 जनाको मतले जितेर त्यो प्रधानमन्त्री हुने हो। प्रधानमन्त्री भनेको त पुरै देशले त उसलाई त नेपालभरि बोक्दै माया गर्नु पर्यो, सम्मान गर्नु पर्यो, काम गरेर देखाउनु पर्यो नि। खालि ढुङ्गा इँटा बोक्दैमा हर्क साम्पाङ काम गरे भनिँदैन क्या। काम गर्नलाई त्योलाई त कुल्ली भन्छ, कुल्ली भारी बोक त जसले नि बोक्छ, भारी बोकाउनु ल जसले पनि भन्छ भारी बोकाउनुलाई त माथिको मान्छेलाई मान्छे भारी कसले बोकेर त्यसलाई दिमाग खेलाउनु पर्यो क्या। राजनीतिमा आउनुलाई दिमाग चाहियो क्या, दिमाग। त्यही भएर त प्रधानमन्त्री हुन सक्दैन त भने मैले, दिमाग चाहियो। त्यो दिमाग छैन, ढुङ्गा मुढा मात्रै बोकेर हुन्छ अनि ठुल्ठुलो कुरा गर्ने को हो बालेन, को हो रवि भन्ने।
अगाडि के भनिराख्नु भएको छ, बालेन विदेशी एजेन्डा हो हैन, कुलमान घिसिङ एमसिसीको मतियारा हो, रवि लामिछाने सहकारी ठग हो। उहाँको एजेन्डा, भिजन अनि मिसन भनेकै यही नै छ। जुनसुकै कार्यक्रममा पनि घोक्रो फुल्याएर उहाँले यो बाहेक अरू भन्नुहुन्न। आफ्नो भिजन के छ, आफूले के गर्ने, चुनावमा कसरी आउने, कति मत ल्याउने, यो छैन। सिर्फ यो देशको सबैभन्दा ठुलो मान्छे म हो अनि यो देशमा म जस्तो अर्को मान्छे छैन अनि भावी प्रधानमन्त्री पनि मै हो। जनताले ट्याप्प टिपेर बनाइसके अहिले नै। उनी आफै आफूभित्रको इगो, घमण्ड र दम्भ अनि अहङ्कारले नै उनी बनिसके। नेपालमा सबैभन्दा घमण्डी, अहङ्कारी, दम्भ मान्छे कोही थियो भने त्यो केपी शर्मा ओली थिए भने त्यस
शिक्षा फ्री र अर्को भनेको मेडिकल हस्पिटल, सरकारी हस्पिटल फ्री गर्नु पर्यो। कतिवटा कन्ट्रीमा सरकारी हस्पिटलमा 1 रुपियाँ पैसा लिँदैन, थाहा छ? इन्डियामा भयो, अरू अरू मुल्कमा सरकारी हस्पिटलमा पैसा लिँदैन, नेपालमा लिन्छ क्या। नेपालमा यति भ्रष्टाचार छ कि यार, औषधिमा एउटा ट्याबलेटमा त कति भ्रष्टाचार छ। त्यस भएर त हाम्रो नेपाल चाहिँ उन्नति प्रगति कहिले पनि अहिलेसम्म लाग्न नसकेको। र यो नेताहरू जबसम्म हुन्छ नि काङ्ग्रेस, एमाले, माओवादी, तबसम्म हाम्रो सरकार भनेको चाहिँ हामी नेपाली उन्नति लाग्नु दिँदैन यो भ्रष्टाचार सरकारले। त्यस कारण यो भ्रष्टाचार सरकारलाई कुचो घरमा गाउँ गाउँ बस्ती उठ, बाटो बाटो बस्ती उठ भनेर गीत छ नि, हो त्यस्तै हुनु पर्यो। घर घरबाट कुचो लहट्नु पर्यो के। अब काङ्ग्रेस, एमाले, माओवादी जो भोट माग्न आउँछ महेश बस्नेतलाई त जहाँदेखि तिनै कुचोले हान्नुहोस्, त्यो भनेको एकदम ढोङ्गी हो, जे पाइ त्यही बोल्ने। बालेन शाह र के अरे कुलमान मिले पनि के अरे घन्टीको के अरे रवि मिले पनि हामीलाई गर्नु सक्ने के हेरेर गफ दिँदा यो गफाडीले यसलाई जहाँ भेट्छ त्यो कुचोले हान्नु होला भन्ने चाहिँ म चाहन्छु तपाईँलाई। जो पनि भोट माग्न आउँछ नि काङ्ग्रेस, एमाले, माओवादी, यिनीहरूलाई कुचोले हानेर लहट्नु होला। अब पनि तपाईँहरूले मासु भातमा बिगेर यिनीहरूलाई भोट दियो भने खबरदार, यो जस्तो गल्ती कहिले पनि हुँदैन। त्यसैले गल्ती नगरौँ साथीहरू, जति गल्ती गरेको छ सुधार्नु होला। अब एक मौका घन्टीलाई दिनु होला र बालेनलाई प्रधानमन्त्री बनाउनु होला भन्न चाहन्छु। तपाईँले के कमेन्ट म्यासेज मेरो च्यानलमा गर्नु सक्नुहुन्छ। मेरो च्यानलको नाम तपाईँलाई थाहा नै छ साथीहरू होइन, तथ्य सत्य रिपोर्टर रन्जित बलामी। यो च्यानलको नाम तथ्य सत्य रिपोर्टर रन्जित बलामी। तपाईँलाई लामो राखे नाम जस्तो लाग्यो भने तपाईँले रन्जित बलामी सर्च गरे आउँछ। र मेरो अर्को च्यानल पनि छ, अर्को च्यानलको नाम हो रन्जित दादा। त्यो त टिकटकको लफडा भइरहेको छ, त्यसको हाल्छु अहिले त मैले त्यसमा पनि यही हाल्ने छु। र अर्को च्यानल पनि छ रन्जित प्लेन्टर भ्लगर भन्ने, त्यो चाहिँ मैले चाहिँ अब म त रङको ठेकेदार हो खास गरी होइन, मैले युट्युब चलाएको 2 वर्ष मात्रै भयो, रङको ठेकेदार हो। त्यसमा त मलाई काम हेर, त्यस कामको बारेमा म त भिडियोहरू हाल्छु, त्यो पनि एकताल हेरिदिनु होला है। तपाईँ भिडियो कहाँ कहाँ काम गरिरहेको छु, के काम गरिरहेको छु, भ्लगमा तपाईँलाई थाहा नै छ होला, डेली भ्लग होइन, त्यो हेर्नु सक्नुहुन्छ। र कतिलाई चाहिँ कन्टेन्ट चाहिएर छ भने कन्टेन्ट कसरी बनाउने, कन्टेन्ट भनेको के हो, युट्युब भनेको के हो, युट्युबमा त भिडियो हाल्दा के हुन्छ, युट्युबले चाहिँ कतिको पैसा दिन्छ कि दिँदैन, युट्युबमा कसरी पैसा कमाउने, कसरी चाहिँ युट्युब च्यानल हामी पनि खोल्ने मान्छेलाई मनमा लागेको छ भने त्यो पनि कमेन्ट म्यासेज गर्नु होला। र सोसल मिडिया भने यस्तो एउटा प्लेटफर्म हो कि सबभन्दा धेरै पैसा कमाउन सक्नुहुन्छ तपाईँले सोसल मिडियाबाट। पिएचडी मास्टर
पछि फलो गर्दै जाने, आज भनौँ त्योभन्दा आज 2 गुणा चढ्न सक्ने भनेको हर्क साम्पाङ हुन्। उनको त्यही कारण यही बोलीको लगामले गर्दाखेरि आज कति जनताले हर्क साम्पाङको साथ छोडे, अह यो उनलाई मतलब नै छैन, हेर्दै जाउँ चुनाव कसरी हुने रहेछ अनि तिम्रा कति सिट आउने रहेछन्, माटोमा मिल्ने रहेछ कि माथि उठ्ने रहेछ, त्यो पनि हामी हेर्दै गरौँला। मेयर हर्क साम्पाङले बालेन रवि कुलमानसँग एकता गर्न चाहनुहुन्न, नगर्नुहोस्, बरु तपाईँले महेश बस्नेतसँग एकता गर्नुहोस् अनि मिलेर जानुहोस्, किनभने तपाईँहरूको भिजन पनि मिल्छ, मिसन पनि मिल्छ। भिजन भनेको त्यही हो, माइक देख्न बित्तिकै विरोध गर्न सुरु गर्ने अनि गाली गलोच गर्न सुरु गर्ने, अनि तपाईँहरूको मिसन मिलेन त। महेश बस्नेत पनि माइकको अगाडि गए, माइक देखे, माइक समात्न पाए भने बालेन रवि कुलमान जति पनि नयाँहरू छन् उनीहरूको खेदो गर्न सुरु गर्छन्। तपाईँको पनि पछिल्लो बढी भन्दिनँ म 20 दिनदेखि यता, पछिल्लो 20 दिनदेखि यता तपाईँको पारा पनि सेम त्यस्तै छ। माइक भेटाउन बित्तिकै नयाँलाई खेदाउन कुदाउन सुरु गरिहाल्नुहुन्छ। तपाईँको धेरै फ्यान फलोवर्स थियो, तपाईँको समर्थन यति धेरै थियो, अहिले तपाईँलाई धेरैले छोड्दै छोड्दै गएको छ क्या। तपाईँको बोलीको लगामका कारण आज तपाईँबाट धेरै समर्थकहरू भड्किरहेको छ। यो कुरा वास्तविक हो, लेखेर राख्नुहोस् होइन। जसले कसले मलाई के भन्ला मलाई फरक पर्दैन, कोही आएर तर कमेन्टमा भुक्ला औकात देखाउला त्यो मलाई फरक पर्दैन, तर वास्तविकता यही हो कि तपाईँको बोलीकै कारण, तपाईँको बोलीको लगाम नभएकै कारण आज तपाईँको आधा उधी समर्थक त टाढा भइसकेको छ। यो कुरा साँचो हो।
सहकारी ठग अरे गरिबका पैसा खाने मान्छे हो रवि दाई। उसले गुन्डागर्दी गरेर चाहिँ नि माओवादीको चाहिँ नि नेता भनेर उठाएको चाहिँ नि हर्केको त रिपोर्टै चाहिँ नि हामीले देखेका छौँ, प्यालो बाइकमा हिँडेर। अनि त्यस्ता चोरले रवि लामिछानेको जुत्ता पालिस लाउने चाहिँ नि औकात छैन हर्केको। अनि के खान ठुलो हुने, के खान हाम्रो रवि दाईको खेतो खनिरहेको छ, के खान जाने हाम्रो रवि दाईको कुरा गरिरहेको छ? त्यसको औकात छ भने त पुराना भ्रष्टाचारीको कुरा गर्ने हो नि। यत्रो जेनजीको चाहिँ नि हत्या गर्ने हत्याराको त उसले कुरै उठाउँदैन। उसले त जति बेला भयो खेदो खने, जसले चाहिँ नि देशको लागि भ्रष्टाचारीको खिलाफ बोलो उसैको पछि लाग्छ भनेपछि त त्यो त एक नम्बरको हरामी हुनु पर्दैन। त्यो त एक नम्बर हरामी चोर धर्म बेचुवा भएर चाहिँ नि रवि लामिछानेको पछि लागेको होइन, हामीलाई थाहा छैन। धर्म बेचुवा।
सम्म आउँदाखेरि हर्क साम्पाङ साँच्चीकै नै साइको नै हुन्छ है। चुनाव अब भोट लडेपछि त साइको नै भइहाल्यो, चुनाव हुँदाखेरि साइकै होला नि पिर लागेपछि साथीहरू। अब कति त हर्क साम्पाङको सपोर्टर होला, या गाली गर्नु या ताली गर्नु मलाई चाहिँ त्यो मतलब छैन। मैले त के भन्नु खोजेको भने हर्क साम्पाङ पनि मिल्यो भने चाहिँ राम्रो हुन्थ्यो, किनभने अब बालेन मिलिसक्यो, रवि मिलिसक्यो, कुलमान घिसिङ मिलिसक्यो, अब हर्क साम्पाङ पनि मिल्दा के फरक छ र? ऊ त दम्म छ क्या, म जस्तो कोही पनि छैन, म किन जो पनि मेरो पार्टी संस्कृति पार्टी हो रे, माटो रे बाबा, माटोमा ढुङ्गा मुढा मात्रै बोक्यो होला। हर्क साम्पाङको कुरा सुनि मान्छेले पागल हो र हर्क साम्पाङको सपोर्ट गर्ने झन् महापागल हो है। त्यस कारणले विचार गरेर सपोर्ट गर्नु होला, विचार गरेर। र म के भन्नु चाहन्छु भनेदेखि अब आउने चुनाव नेपालमा हुँदैछ, युवाहरू सबैजना विदेशमा होला, देशमा विदेशमा होला होइन, सबैजना आएर चाहिँ घन्टीमा भोट हालेर चाहिँ, मैले के भन्नु खोजेँ, घन्टीमा भोट हालेर चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउनु हो। तपाईँलाई थाहा छ कि बालेनसँग भिजन छ, ट्यालेन्ट छ, मान्छे बालेनले के गर्नु सक्छ तपाईँलाई सबैलाई थाहा छ, हामीलाई पनि थाहा छ, तपाईँलाई सबैजनालाई थाहा छ। एउटा मेयर हुँदाखेरि त काठमाडौँ यस्तो परिवर्तन गर्यो, कति सफा स्वर्ग छ जस्तो काठमाडौँलाई होइन त। पहिला पहिला कसले गर्यो? धरान त्यस्तो सफा छ काठमाडौँ जस्तो? धरान कस्तो छ काठमाडौँ कस्तो छ? ल एकताल हेर्नु ल, धरान त्यस्तो सफा छ काठमाडौँ जस्तो? अहिले हर्क साम्पाङले ठुलो कुरा नि, हँ के भनेको छ?
के अरे मेयर get the power, मेयरको धेरै पावर दियो उसले, उसको पावर भन्दा प्रधानमन्त्रीभन्दा ठुलो पावर छ। उसलाई त जनताले सपोर्ट जसलाई गर्छ, जनताले जसलाई सपोर्ट गर्छ, जेनजीले जसलाई चाहिँ माया गर्छ, जसले चाहिँ धेरै समय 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 चाहिँ सबैजनालाई चित्त बुझाउँछ, त्यसलाई चाहिँ जनताले चाहिँ सपोर्ट गर्ने हो कि। अहिले जनतालाई सपोर्ट गरेको छ बालेन, जनताले सपोर्ट गरेको छ रवि, जनताले सपोर्ट गरेको कुलमान घिसिङ, एकै ठाउँमा मिले। उनीहरूको नाम हो त्रिशक्ति। त्रिशक्ति भएपछि अब यो बाल त्रिशक्ति भएपछि यो हर्क साम्पाङले के गर्न सक्छ? अर्को ऋषिलाल धमला फेरि त्यस्तै फेरि पागल, प्रश्न सोध्यो नि त्यस्तै सोध्ने के फेरि मैले भनेर प्रश्न सोध्ने पागल, उत्तर दिने महापागल के। यिनीहरू दुईजना पागल पागल ठ्याक्कै मिलेछ। हर्क साम्पाङलाई भेट्नु गाह्रो छ, यिनीहरू ठिक्क मिले। र म के भन्न चाहन्छु भनेदेखि र हर्क साम्पाङ, तिमी देश बनाउन आएको हो कि देशलाई भाड्नु आएको, बिगार्न? जसलाई पनि तिमी नराम्रो नराम्रो भन्छौ होइन, हिन्दूको मन्दिर भत्काउने अनि जिजस क्राइस्टको चाहिँ मन के अरे चर्च बनाउने खालको तिमी जस्तो हामी परेन क्या, बुझ्यौ? हामी मेरो सबलाई सपोर्ट गर्ने, हामी जिजसलाई पनि सपोर्ट गर्छौँ, हामी अल्लाहलाई पनि सपोर्ट गर्छौँ, हामी हिन्दूलाई पनि सपोर्ट गर्छौँ, हामीले सबै धर्मलाई सपोर्ट गर्ने। तिमीहरूको त्यो हर्क साम्पाङ राईको भने त्यहाँ भनेको जिजस भनेको त मतलब तै जिजस क्राइस्ट मात्रै छ क्या, येशूहरू मात्रै छ त्यहाँ। त्यस कारण उसलाई येशूले मात्रै सपोर्ट गर्छ, हिन्दूले सपोर्ट गर्दै गर्दैन हर्क साम्पाङलाई, अल्लाहले सपोर्ट गर्दै गर्दैन हर्क, तर हामीलाई भनेको सबले सपोर्ट गर्छ क्या, जेनजीले सपोर्ट गर्छ, युवाले सपोर्ट गर्छ, अङ्कल आन्टीहरूले सपोर्ट गर्छ। त्यस कारण सबैको ढुकढुकी अहिले बनेको छ बाले गरेको पिएचडी गरेको मान्छे जति पैसा युट्युबले कमाउँछ त्यति कमाउन सक्दैन उनीहरूले। त्यस कारणले गर्दा तपाईँले 5 वर्ष कि 10 वर्ष युट्युबमा फोकस लगायो भने जस्तो ब्याचलर पास गरेर तपाईँको जिन्दगी जिङ्गा लालाला हुन्छ फेरि। त्यस कारणले गर्दा साथीहरू म भन्छु, अब आउने चुनावमा दुई हात जोडेर सबैजना नेपाली जनतालाई भन्छु कि सबैजनाले मेरो कुरा सुन्नु होला र मेरो च्यानल हेर्नु भएको छैन अहिलेसम्म मसँग जोड्नु होला, मलाई सपोर्ट गर्नु होला। तपाईँहरू छ म छ, तपाईँहरू बिना त म पनि जेरोलेस भ्यालु हो। आजकल मेरो भिडियो किन हेर्दैन तपाईँले, मलाई त्यो थाहा छैन होइन। अब के भयो, मैले के कस्तो गल्ती बोले जस्तो लाग्दैन। दुई हात जोडेर भन्छु कि तपाईँहरू सबैजनालाई घन्टीमा भोट हालेर प्रधानमन्त्री बालेन शाहलाई बनाउनु हो। बालेन शाह भनेको तपाईँहरूकै ढुकढुकी हो, हाम्रो ढुकढुकी, हामी सबैजनाको नेपालीको ढुकढुकी हो। ढुकढुकी नभनेको एउटा त्यही पागल हर्क साम्पाङको मात्रै हो। सुन्नुभयो कि भएन? त्यस कारणले गर्दाखेरि अनि केपी ओली अलि थर्र भइरहेको छ, तिमीलाई तनाव भएर होला। मलाई त बुढाहरू त यस्तो लागिरहेको छ, तिनीहरूले पत्या खानु होला होइन। फेरि बालेन शाह चाहिँ प्रधानमन्त्री हुन्छ, बालेन शाह प्रधानमन्त्री 100% हुन्छ। हार्ट एट्याकले जाने भयो भने केपी ओली हार्ट एट्याकले जाने भयो, शेरबहादुर हार्ट एट्याकले जाने भयो। अब पुष्पकमल दाहाल चाहिँ अलिकति भन्नु सक्दैन, उहाँले त अलिकति रविलाई पनि पहिला सपोर्ट गरे, उहाँ चाहिँ अलिक अहिले पनि सपोर्ट गरि नै रहेको छ होइन। र के भन्छ पहिला सुरु त केपी ओली हटिरहेको हुन्छ जस्तो लाग्छ, किनभने केपी ओलीको दुईटा किडनी फेरेको छ, सबैलाई थाहा छ। शेरबहादुर देउवा पनि धेरै बुढो भएपछि यिनीहरू दुईजना हटिरहेको हुन्छ। हेर्नु न, बालेन शाह प्रधानमन्त्री हुने त्यो अटोमेटिक हटिरहेको हुन्छ, यिनीहरू आफै आफ यिनीहरू अटोमेटिकै यिनीहरू के अरे हावाले के अरे आफूले उडाउनु किसिमको र हावाले बढालेर गयो भने जस्तै हुन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि सबलाई फेरि पनि भन्छु, घन्टीमा भोट हालेर चाहिँ बालेन शाहलाई जिताउनु होला है त भन्दै आजको लागि त म बिदा हुन चाहन्छु साथीहरू। भोलि यस्तै भिडियो अपडेटको लागि आउँछु। जसले चाहिँ अहिले घन्टीलाई गाली गर्छ नि बालेन शाहलाई, कुलमान घिसिङलाई र रविलाई, अब हाम्रो बोल्ने दिन आयो साथीहरू, हाम्रो दिन हो अब भनेको हामीले मिलेर बालेन शाहलाई भोट हालेर सरकार बलियो मजबुत सरकार बनाउनुपर्छ 10 वर्षको लागि भन्दै आजको लागि त म बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित।